सपना सबैका फरक फरक हुन्छन्, तर पोखरा 25 हेम्जाका मित्रलाल त्रिपाठीको सपना बेग्लै छ। वर्षौंसम्म बाँझो रहेको जमिनमा विश्वका कैयौं प्रजातिका ड्रागन फ्रुट्सका बोट जम्मा गर्ने, तिनको अनुसन्धान, अध्ययन र परीक्षण गर्ने। अनुसन्धान परीक्षण गर्दा गर्दै उनले अहिले 90 प्रजातिका ड्रागन फ्रुट्सका बिरुवाहरू आफ्नो फार्ममा लगाएर लाखौं आम्दानी गरिरहेका छन्।
एकजना कृषक 1300 1296 मिटर म्याग्दी 1300 मिटरसम्म सफल तरिकाले चाहिँ खेती गर्नुभएको छ। यो तराईमा बढी राम्रो हुन्छ, किनभने गर्मी ठाउँ हुने हो, यो त क्याक्टस प्रजाति हो नि त, यसलाई अलिक अपग्रेड गरेर यो बनाएको हो। त्यसले गर्दाखेरि गर्मी ठाउँमा राम्रो हुन्छ। तर 1300 मिटरको अल्टिच्युडमा पनि यो मेरो चाहिँ 1100 मिटरको अल्टिच्युडमा छ, यो राम्रै भएको छ, हेर्नुहोस् ग्रोथ राम्रै छ होइन, त्यस्तो किसिमको केही नराम्रो पाएको छैन। र 1300 मिटरको अल्टिच्युडसम्म पनि म्याग्दीको एकजना कृषकले लगाउनु भएको छ। उहाँले मसँग पनि केही बोटहरू लिएर पनि जानुभयो।
आज हामी तपाईहरूलाई बाँझो रहेको जमिनमा कसरी ड्रागन फ्रुट्स लगाउन सकिन्छ भनेर यो भिडियो लिएर आएका छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेर्न नभुल्नुहोला र आफ्नो बाँझो रहेको जमिनमा ड्रागन फ्रुट्स लगाएर तपाईँ पनि लाखौं रुपियाँ आम्दानी गर्न सक्नुहुनेछ। त्रिपाठीले फार्म सञ्चालन गरेर अहिले नेपालमै उदाहरणीय बनेका छन्। विक्रमसम्म 2080 साल वैशाख 12 गते एउटा सानो बिरुवाबाट ड्रागन फ्रुट्स फार्म सुरु गरेका त्रिपाठीको फार्ममा अहिले देशदेखि विदेशका 90 प्रजातिका ड्रागन बोटका बोटहरू रहेका छन्। उनी भन्छन्, म कृषककै छोरा हुँ। 35 वर्ष नेपाल सरकारको जागिरबाट सेवानिवृत्त भए, त्यसपछि म खाली किन बस्ने? टोलमा रहेका चिया पसलमा गएर गफ लगाउनु भन्दा केही गर्नुपर्छ भन्ने सोच पहिलेदेखि बनाएको थिएँ। पछि बाँझो जमिन नराखौँ, केही न केही लगाउँ भन्ने नारा नै बोकेँ। त्यसपछि यो फार्म सुरु गरेँ। पोखरा 25 हेम्जाको फुर्केटारीमा रहेको फुर्केटारी एग्रो फार्ममा 2000 भन्दा धेरै ड्रागन फ्रुट्सका बोट रहेका छन्। पहिलोपटक विदेशमा गएर ड्रागन फ्रुट्स चाखेका त्रिपाठीले यो फल नेपालमा लगाउँदा कस्तो हुन्छ होला भनेर मनमा कल्पना गर्न थाले। त्यसपछि नेपाल फर्किएर 10 रोपनी जग्गामा ड्रागन फ्रुट्स लगाए। अहिले उनको फार्ममा 90 प्रजातिभन्दा धेरै प्रकारका बिरुवा रहेका छन्। सुरुको दिनमा इन्डोनेसियाबाट अनलाइनबाट बिरुवा मगाएर उनले घरको गमलामा लगाएर सुरु गरेको बताउँछन्।
कारण चाहिँ मैले बाहिर गएर खाएँ, मिठो लाग्यो, एक्सपेन्सिभ पनि हुने रहेछ त्यहाँ त, एउटै दानालाई $60, अमेरिकन डलर $60 एउटा दानालाई है, भनेपछि धेरै महँगो पनि फल। अनि यसको न्युट्रिएन्ट्स हाई, अनि फाइबर प्रशस्त भएको, रोग प्रतिरोधात्मक क्षमता बढी भएको, यी चाहिँ लेखहरूबाट र उहरूबाट पनि पाएँ। अनि होइन यो ट्राई गर्नु पऱ्यो, यो बाँझो जग्गालाई नि युटिलाइज गर्नु पऱ्यो भन्ने हिसाबले अनि मेरो प्रेरणा त्यसरी भएको।
यो कति क्षेत्रफल लाउनुहुन्छ अहिले?
मेरो यहाँ 10 रोपनी छ। मेरो 10 रोपनीमा अहिले पुरै भएको छैन, पुरा लगाउँछु।
तपाईँले कति प्रजातिका छन् तपाईँकोमा यहाँ?
राम्रो कुरा गर्नुभयो। ड्रागन फ्रुट्सका धेरै प्रजाति हुन्छन्, जसमध्ये 90+ चाहिँ प्रजाति मसँग छ। र अहिले नेपालमा चाहिँ के भने ठुल्ठुला फार्महरूले पनि कस्तो छ भन्दाखेरि सेतो रातो छ भन्छ, कुनै त्यो सेतो रातो भेराइटी होइन, सेतो रातो भनेको रङ हो, जस्ट रङ हो। धेरैले धेरैले त्यसो भनेको पाएको छु। र हाम्रो चाहिँ मतलब यो फुर्केटारी ड्रागन फ्रुट्स युट्युब च्यानल हेरिसकेपछि ओहो यस्ता यति धेरै भेराइटी हुने रहेछन् भनेर चाहिँ उहाँहरूले भन्नुहुन्छ। र कतिपय मान्छेहरू यहाँ आएर हेरेर पनि जानुभएको छ। सेतो रातो भन्ने एउटा चाहिँ त्यो रङ हो, त्यो भेराइटी होइन। यस्ता चाहिँ मतलब धेरै भेराइटीमध्ये मसँग 90+ 90भन्दा माथि भेराइटीहरू रहेका छन्।
कति देशका छन् तपाईँकोमा यहाँ?
राम्रो चाहिँ प्रश्न गर्नुभयो। मैले सुरुमा इन्डोनेसियाबाट अनलाइनमा मगाएँ, अनि त्यसपछि अमेरिकाबाट आफै जाँदाखेरि लिएर आएँ। मेरो पारिवारिक चाहिँ मतलब उता अमेरिकामा भएको कारणले आफै जाँदा र कहिले आफू बाबुहरू आउँदा अथवा इष्टमित्र आउँदा ल्याएँ। त्यसपछि म चाहिँ थाइल्यान्ड आफै गएँ, त्यहाँबाट ल्याएँ। त्यसपछि त्यहाँ भियतनाम गएँ, त्यहाँ पनि चाहिँ स्पेसल्ली यस्तै फार्महरूमा बस्ने गरी एउटा निश्चित रकम दिएर, त्यो फार्मरलाई निश्चित रकम दिएर उसै फार्मरकहाँ 7 दिनसम्म चाहिँ बसेँ। र त्यसको बाई प्रोडक्टहरू 17 किसिमको बाई प्रोडक्टहरू हुन्छन्, त्यस्ता उद्योगहरूमा पनि गएँ। वाइनहरू लगायत, क्यान्डी लगायत, नुडल्स, हर्बल टी लगायतका 17 किसिमको सह उत्पादनहरू हुन्छन्, ती सह उत्पादन हुने उद्योगहरूमा पनि गएँ। यो मेरो चाहिँ मतलब यस्तो इन्ट्रेस्ट भएको हुनाले कतिपय देशमा म आफै पुग्छु र कतिपय देशमा अनलाइनबाट ल्याउँछु, कतिपय देशबाट आफ्नो आफन्तहरू आउँदाखेरि लिएर आउँछु। त्यसरी ल्याइएका छन्।
अहिले तपाईँले अब
90+ ए 80 छ।
80 सालमा औपचारिक रूपमा सुरु गर्नुभयो यहाँ।
हजुर।
यो खेती लगाइसकेपछि यो जुन लगाएपछिको प्रतिक्रिया चाहिँ अथवा यसको फाइदा चाहिँ कस्तो खालको पाउनु भएको छ?
अब यसको प्रतिक्रिया सुरुमा त चाहिँ अब यो अलिकति मतलब यो काँडा किन्नु लगायो भने जस्तो पनि यताकता मैले सुने।
अनि त्यसपछि यो हुन्छ कि हुन्न भन्ने किसिमको कुराहरू पनि भए। त्यसले गर्दाखेरि यो प्रतिक्रिया हेर्दाखेरि मिश्रित प्रतिक्रिया पाएको थियो। कसैले चाहिँ अब राम्रो गर्न लागेछ, उसले जे गर्छ, फलानुले जे गर्छ, उसले चाहिँ मतलब राम्रो किसिमको काम गर्छ, उसले हात हालेका कुराहरू सबै राम्रा भएका छन्, फलानुले चाहिँ मतलब मित्रलालले चाहिँ गरेका कामहरू त्यस्तो किसिमको असफल केही छैनन्, जे काम गरिरहेछ भनेर कतिले चाहिँ राम्रो प्रतिक्रिया पनि दिनुभयो भने कतिपय यो काँडा लगाएर यत्रो खर्च गरेर धेरै खर्च भएको छ, वरिपरि तपाईँको जाली लगाएर अनि यो चाहिँ रेजर वायरहरू लगाएर खर्च गर्दाखेरि बढी खर्च भयो भन्ने किसिमको मान्छेहरूको पनि प्रतिक्रिया पाइएको छ।
आम्दानीको हिसाबले कति हुँदो रहेछ यसबाट?
यो आम्दानी त अब बल्ल प्रारम्भिक फेजमा छ होइन, प्रारम्भिक फेजमा छ। अब चाहिँ सुरु हुन्छ। यो चाहिँ खास फुल फेजमा 3 वर्षदेखि चाहिँ मतलब यसको आम्दानी सुरु हुन्छ। अब यो मेरो चाहिँ के हो भने दोस्रो वर्ष हो, दोस्रो वर्ष पुरा हो, तेस्रो वर्षदेखि फुल फेजमा हुन्छ। यो मैले 20 वर्षसम्म भएको फर्म अवलोकनै गरेर आएको छु, भिजिट गरेर आएको छु भने अस्ति मात्रै एउटा रिचर्ड भन्ने चाहिँ अमेरिकनले राखेको 26 वर्षको पुरानोको बोटहरू पनि राखेको थियो। यो 28-30 वर्षसम्म पनि हुने फल भएको हुनाले यो बहुवर्षीय फल हो। त्यसले गर्दाखेरि एकपल्ट लगानी गरिसकेर फ्रुटिङ दिन थालेपछि अनि त्यसपछि आम्दानी हुँदै जान्छ।
लगानीको हिसाबले कति लगानी गर्नुभएको छ अहिलेसम्म?
लगानीको हिसाबले यहाँ अलिकति बढी लगानी भएको छ। किन बढी लगानी गरियो भन्दाखेरि यो मेरो घरबाट म यो अलिक टाढा छ, यो वरिपरि यो सबै फ्रेमहरू गर्दाखेरि एउटा चाहिँ बढी लाग्यो। अर्को कुरा मैले चाहिँ यो असिनाको फ्रेमहरू लगाएँ। यो चाहिँ प्राय कुनै पनि ड्रागन फ्रुट फार्ममा मैले युट्युबमा अथवा चाहिँ समाचार सुने अनुसार पाएको छैन। त्यसले गर्दाखेरि यो फ्रेमहरू फलामको फ्रेमहरू हो, यो फ्रेमहरू र हेलनेटहरू त्यस्तो राख्दाखेरि चाहिँ अलिकति बढी खर्च भएको छ। र मैले यो जीआई पाइप राखेको छु, यो एकदम नयाँ जीआई पाइप राखेको छु, ग्याल्भानाइज पाइप, किनभने 20, 25, 30 वर्षसम्म हुने भएपछि त अलि राम्रो राख्नु पऱ्यो। अब यो चाहिँ पोल पनि 4 इन्चको भयो हुन्छ, मैले 5 इन्चको राखेको छु। यसले गर्दा अलिकति एक्सपेन्सिभ भएको छ, यसलाई कम खर्च गर्न सकिन्छ। यसमा चाहिँ मेरो अहिले 50 लाख खर्च भएको छ।
जस्तो अब यो खेती गर्नुपर्छ भन्ने चाहिँ सोच चाहिँ कहाँबाट आयो खास तपाईँलाई?
पहिलो नम्बर त म कृषककै छोरा हो, म कृषिमै हुर्किएको मान्छे हो। भला म 35 वर्षदेखि म नेपाल सरकारको अधिकृतको जागिरबाट म रिटायर भएँ होइन, सेवानिवृत्त भएँ। त्यसपछि चाहिँ खाली कसरी किन बस्ने, दोकानमा गएर गफ किन गर्ने होइन, जुवा तास खेलेर बसेका हुन्छन् के किन गर्ने, आफ्नो यो जग्गा फैलिएर बसेको छ, बाँझो छ, जग्गा पनि युटिलाइज गरौँ। मेरो एउटा स्लोगन के हो भने बाँझो जग्गामा नराखौँ, त्यसमा केही न केही कृषि कर्म गरौँ भन्ने मेरो स्लोगन पनि हो। त्यस हिसाबले अनि मैले यतातिर प्रेरित भएको हो।
अब यो यसलाई फार्मलाई अझै विस्तार गर्ने योजना छ कि कस्तो छ? अब यसको भावी योजना चाहिँ कस्तो छ यो फार्म?
भावी योजनामा मैले यो पहिला यो सबै किसिमको चाहिँ मतलब पुरै यसमा फलफुल नै लगाउँछु। लगाइसकेपछि मेरो चाहिँ उद्देश्य के हो भन्दाखेरि लार्ज टाइपको फार्मिङ भन्दा पनि मेरो अनुसन्धान टाइपको परीक्षण, सरी अनुसन्धान त म चाहिँ कृषि प्राविधिक होइन, परीक्षण। मैले मेरो कुन भेराइटी कस्तो छ, म अहिले मेरा भेराइटीहरू जुन छन् फलेका छन्, म सबै भेराइटीको नेचर बताउन सक्छु। यो भेराइटी यति ठुलो फल छ, यसको ब्रिक्स इन्फेक्टोमिटरमा चेक गर्दाखेरि ब्रिक्स यति हुन्छ, यो सेल्फ वाला हो कि फर्टाइलवाला हो कि अथवा सेल्फ स्टेराइलवाला हो कि, अनि यी कुराहरू मैले सबै कुराहरू परीक्षण गरेर मैले युट्युबमा हालिजाँदाखेरि धेरै कृषकहरू लाभान्वित पनि हुनुभएको छ। किनभने कतिलाई खालि चाहिँ मतलब सेतो रातो मात्रै भन्ने जान्नुहुन्थ्यो, अहिले धेरै भेराइटीहरू जान्नुभएको छ। पोलिनेसन सन्दर्भमा थाहै थिएन, सेल्फ भयो भने भयो, सेल्फ स्टेराइल छ भने त अर्काको परागकण ल्याएर राख्नुपर्छ, अर्काको परागकण ल्याएर नराखेर फुल्ने तर झर्ने अधिकतम चाहिँ कृषकहरूको त्यो समस्या थियो। अहिले त्यसलाई समाधान गरिएको छ। तपाईँले यसरी नआत्तिनुहोस्, अर्को चाहिँ मतलब भेराइटीको पोलेन ल्याएर परागकण ल्याएर परागसेचन गराउनुहोस्, फल लाग्छ, त्यो रिजल्ट पनि दिइसकेको छ। कति कृषकहरूले त काटेर फाल्नुभयो, ओहो सर पहिले नै थाहा भएको भएदेखि म यस्तो गर्दैन थिएँ भन्नुभयो। त्यसले गर्दाखेरि यो किसिमको शिक्षा र प्लस यस्ता भेराइटी लाउन चाहनेहरूलाई हामी यी भेराइटीहरू कतिपय ठाउँमा मैले ओखलढुङ्गासम्म पठाएँ। उहाँले मेरो भिडियो हेरिसकेपछि ओखलढुङ्गाबाट पनि उहाँलाई इन्ट्रेस्ट लागेछ, कार्गो गरेर के अरे उ गरेर एक्सटेल गरेर पठाइदिएँ। कतिपय ठाउँ बसबाट पठाइदिने गरेको छु। नेपालभरि एप्रोच हुने ठाउँमा धेरै ठाउँमा लग्नु भएको छ।
भनेपछि तपाईँसँग बिरुवा पनि छन् यसका।
बिरुवा भन्नाले यस्तो के हुन्छ भने हामीले पनि यस्तै हाँगा ल्याउने हो, यहाँदेखि तलको जुन छ त्यो हाँगा ल्याउने हो। त्यस्तै हामीले यहाँको यो जुन फुलेको छ यो फुलेकोबाट फलेकोबाट अनि हाँगा हामीले चाहिँ काटेर हामी दिने गर्छौँ।
त्यसबाट निस्कन्छ 15-20 दिनमा त्यसको चाहिँ मतलब जरा रुट आउँछ अनि त्यसैबाट चाहिँ फल लाग्ने हो।
यसको मूल्य कति पर्छ किन्दाखेरि?
अब विभिन्न ऊ छ यसको चाहिँ मूल्यको सन्दर्भमा के छ भन्दाखेरि हामीले त्यहाँबाट $20, $25, $30 तिरेर ल्याएको छौँ होइन, महँगो छ। तर त्यही मदर प्लान्टबाट आएकोलाई अब सङ्ख्या हेरेर लार्ज क्वान्टिटीको गर्नुहुन्छ भने त्यही हिसाबले चाहिँ गर्ने गरिएको छ। अब एउटा दुईवटा लिने गर्नुभएको छ भने त्यही हिसाबले छ। त्यो चाहिँ मतलब बिचमा त्यो कृषक र हामी बिचमा छलफल भएर तय हुन्छ।
जस्तै अब यो यस्तो तपाईँको जस्तै बाँझो बारीमा खेतमा यस्तो ड्रागन फ्रुटको चाहिँ लगाउन खोज्नेलाई तपाईँ कस्तो सल्लाह सुझाव दिनुहुन्छ?
मैले के सल्लाह दिन सक्छु भन्छु भने बाँझो जग्गा त राख्दैन, राखौँ, कुनै न कुनै कृषि कर्म गरौँ। म यही नै गर्छ भन्ने पनि मेरो भनाइ छैन, गरौँ। तर यो खेतीमा आकर्षक हुने कृषकलाई म आफै गएर जग्गाको तयारीदेखि लिएर तपाईँको फल लाग्ने बेलासम्म के के गर्नुपर्छ यी कुराहरू के अरे वाट्सएपबाट भनेर हुन्छ, मेसेन्जरबाट भनेर हुन्छ, अथवा आफै गएर उपस्थित भएर हुन्छ। अब यो चाहिँ गर्ने गरेको छु। अब यो यसलाई माटो धेरै चाहिँदैन, ढुङ्गा माटो भएको जग्गा भए पनि हुन्छ, पानी जम्नु भएन। अब यहाँ ढुङ्गै ढुङ्गा छ, केही फरक परेको छैन। र पानी यसलाई खासै धेरै चाहिँदैन। अब मेरोमा त पानी अहिले राखेकै छैन, तराईतिर चाहिँ तपाईँको पानी चाहिँ यो उसमा चाहिँ लगाउनुपर्छ। अब विदेशतिर त फेरि कस्तो गर्दो रहेछ भने स्प्रिङ्कलले भिजाइदिँदो रहेछ कि यो फलले तपाईँको यो पानीले यहीँबाट पनि सोच्दो रहेछ। यो जरा छ यहाँ हरेक ठाउँमा यस्तो जरा निकालेर चाहिँ यसले यही जराबाट पनि लिँदो रहेछ कि। त्यसले गर्दा उनीहरूले के गर्छ भने त्यो ह्युमिडिटी बढाउनको लागि पनि पानी स्प्रे गरिदिँदो रहेछ, त्यसले राम्रो गर्दो रहेछ। अब कतिपय अब ड्रिपहरू लगाएको छ। अब ड्रिप लगाउनु त दुई तिनवटा कुरा, एउटा पानीको लागि मात्र हो भने अर्को चाहिँ न्युट्रियन्ट्सहरू दिनको लागि नि ड्रिप लगाउँछन्। ड्रिप लगाउँदा पनि राम्रै हुन्छ। मैले चाहिँ लगाएको छैन, पानी लगाउनु मलाई परेको छैन, किनभने पोखरामा धेरै पानी पर्छ।
जस्तै यो तपाईँले एउटा बिरुवा ल्याएर गमलामा सुरु गरेको बिरुवाले आज यत्रो बिरुवा चाहिँ लगाउनु भएको छ होइन, त्यो खास के चिज भयो भने चाहिँ आफूले चाहिँ काम गर्न सकिँदो रहेछ अथवा चाहिँ यो जुन यति धेरै सङ्ख्या बढाउनु भयो नि, के चिज भयो भने त्यो बढ्दो रहेछ खास चाहिँ?
यो खास चाहिँ यसलाई खाद्य तत्त्व चाहिँ चाहिन्छ। अब मैले चाहिँ खाद्य तत्त्वमा के हालेको छु भने गाईको गोबर, गाई भैँसीको गोबर प्रशस्त हालेर राखेको छु, बाख्राको मल राखेको छु, त्यसपछि पिना राखेको छु। यो फुल के अरे मतलब यो फुल हार्भेस्ट गरिसकेपछि, फल हार्भेस्ट गरिसकेपछि नाइट्रोजनयुक्त चिजहरू राख्ने हो। रासायनिक मल हालेको छैन मैले, अहिलेसम्म राखेको छैन, राख्ने विचार पनि गरेको छैन। त्यसो मैले चाहिँ त्यति हो कि अब हार्भेस्ट गरिसकेपछि एकपटक अब यो मङ्सिरतिर गाईको मल, त्यसपछि त्यहाँबाट यो उसको के अरे पिना त्यो दिन्छु। अनि जब फुल फुल्न अब लाग्छ, चैत्रतिर फुल फुल्न सिजन हुन्छ, त्यो बेला गाईको मल अनि हड्डीको धुलो, त्यसपछि खरानी, त्यो चुरा मिलहरूमा खरानी पाइन्छ, त्यो खरानीले पोटासको काम गर्दो रहेछ। अनि त्यो हड्डीको धुलो अथवा त्यो के अरे अन्डाको चाहिँ बाहिरको टुक्रा, तिनीहरूमा के पाइँदो, फस्फरस पाइँदो रहेछ। र यिनीहरू राख्ने गरेको छु। र अहिले चाहिँ मतलब त्यसमा एकदमै त्यो नराम्रो रिजल्ट देखाएको छैन, राम्रै भइरहेछ। अब कतिपयले एनपिके हाल्छन्, नाइट्रोजन, फस्फरस, पोटास, अब रासायनिक मल पनि हालेका हुन्छन्। अनि अब अरू जैविक मल पनि हाल्न सकिन्छ यसमा, गाईको गाई भैँसीको मूत्रहरू, अनि त्यसपछि त्यहाँबाट अन्य कुराहरू मिक्स गरेर भेली आदि इत्यादि मिलाएर पनि राख्ने गर्ने चलन छ, तर मैले गरेको छैन। कुरा त कुनै पनि काममा इच्छा शक्ति र लगनशीलता चाहिन्छ हरेक चिजमा। तपाईँ चाहे त्यो खेतीपाती होस्, चाहे उद्योग धन्दा होस्, चाहे अन्य अफिसै होस् न, लगाव चाहिँ चाहिन्छ। अब एउटा म यो गर्छु भनेर त्यसमा डेडिकेटेड हुनुपर्छ है। यो डेडिकेटेड भइयो कि त्यो एउटाबाट सुरु गरेको होइन, म त अरू पनि गरौँ भन्ने भयो। अनि अब भिन्न भिन्न देशमा गयो होइन, भिन्न भिन्न देशको प्रकृति अब त्यो ऊ हेरिराखिन्छ नि त। गुगल अहिले त कति सजिलो छ, हरेक चिज पाइन्छ। इभन त अब अहिले चाहिँ मतलब अङ्ग्रेजीमा चाइनामा भाषा लेखेको छ, त्यसलाई कन्भर्टर पाइहाल्छ अहिले है, अब त्यो गाह्रै छैन। अनि अब त्यसले गर्दा अनि त्यो डेडिकेटेड भनौँ न, मेन कुरो चाहिँ डेडिकेटेड नै हो, यसलाई डेडिकेटेड भइयो। र एउटा मलाई सजिलो के भएको छ भने काम गर्ने मान्छे पाइएको छ, यहाँ काम गर्ने मान्छे पाएको हुनाले पनि त्यो सजिलो भएको छ। अनि कृषिबाट पनि यो प्राविधिकहरू आउनुहुन्छ, उहाँहरूले पनि एउटा प्रेरणा दिएर जानुहुन्छ, राम्रो गर्नुभएको छ भन्नुहुन्छ।
भनेपछि तपाईँ आफैले यो सो अध्ययन गरेर अनुसन्धान गरेर नै आफैले यो बनाउनु भएको छ बिना तालिम।
सो अध्ययन हो, बिना तालिम, बिना सो अध्ययन हो। र अब एउटा तालिम भनौँ कि के भनौँ, त्यो 6-7 दिनसम्म म विदेशमा गएर उनीहरूले कसरी गर्छन्, त्यो तालिम पनि होइन, एउटा कृषक कोमा गएर, कृषक पनि ऊ चाहिँ कम्प्युटर इन्जिनियर पढाइसकेर अनि बाइङ गरेर लार्ज चाहिँ मतलब ऊ गरेको कृषककोमा, फार्मिङ गरेको कृषकमा उसकै गएर बसेर अनि सारा कुराहरू भनौँ न, उनीहरूले जमिनको तयारीदेखि लिएर ग्रेडिङ, फ्रुटिङ, एक्सपोर्ट अनि सह उत्पादनहरू यी सारा कुरा त्यहाँ चाहिँ हेरियो। र मेरो फेरि हबी के हो भन्दाखेरि जहिले पनि म कहीँ पुगेँ भने कुनै फार्म देखेको छु भने चाहे जेसुकैको फार्म होस् त्यो ठाउँमा गएर हेर्ने, चाहे पशुपालन होस्, चाहे बाख्रा पालन होस्, गाई पालन होस्, चाहे चाहिँ यो स्याउ फार्म होस्, त्यो किसिमको नेचर थियो मेरो है। अब यसमा लागिसकेपछि यसमा बढी फोकस हुने भएर अनि यसमा चाहिँ जाने बढी जाने गर्छु। र अहिले पनि सम्भवतः केही समयपछि अब एउटा दुईवटा देशमा जाने विचार चाहिँ भएको छ, फाइनल भएको छैन, सायद जान्छु होला।
भनेपछि विदेश गएर हेरेर यहाँ आएर त्यो सिप अध्ययनलाई चाहिँ लागू गर्नु।
यहीसँग सम्बन्धित कुरा अध्ययन गर्ने र नेपाली कृषकहरूलाई आफूले जानेको कुरा, आफूले जे जानिएको छ त्यो सेयर गर्ने र यो राम्रोलाई यो राम्रो छ, यो लगाउनुहोस्, यो नराम्रो छ अथवा यसको फिचर यो। जस्तै मैले पलौरा भने नि, पलौरा असाध्यै मिठो हुन्छ। विदेशतिर चाहिँ अब 500 रुपियाँ छ भने अथवा $5 छ भने $7 लिन्छ एउटा दानालाई, $2को फरक हुन्छ नि त। तर नेपालमा त्यो छैन, त्यो सानो फल्छ फेरि, त्यो प्रश्न भन्दिनँ कि मेरो ब्ल्याक अफ्रिकानी भने कालो फल्ने छ, कालो फल्छ, तर त्यो कालो फल्दैमा त्यो फेरि एकदम धेरै किसिम धेरै फल्दैन, त्यो यसको नेचर यो हो। तर म कहाँ कालो फल्ने छ, म कालो फल खाँदैछु, मैले बनाएर भनिदिन्छु लानुहोस्, तर यो बिक्रीको लागि होइन, प्रष्ट भन्दिनँ कि। र अब जस्तै लेबार्ना रेड भन्ने छ, 2.5 पाउन्ड्स आउँछ, 1 किलो ओभर आउँछ, यो ठिक छ लानुहोस्। अनि अब यो स्विटनेस हाई भएको यो 20 छ नि, अब यो 20 भएको चाहिँ यो ताइवानी हो, अब यो लानुहोस्, त्यो यो दाना यति छ, यो लानुहोस्। उहाँहरूको चाहिँ निर्णय गर्ने के।
जस्तै बजारको अवस्था, बजारको मूल्य चाहिँ कस्तो छ त नि?
बजारको मूल्यको सन्दर्भमा मैले अस्ति एउटा कृषकलाई भेटेको थिएँ, मैले 1700 तिर 12 वर्ष पहिले 1700 रुपियाँ पर केजी तिरेर खाएको म्याग्दीको कृषकले भन्नुभयो मलाई। अनि म त्यसबाट आकर्षित भएर मैले लगाएको भन्नुभयो म्याग्दीको कृषकले 12 वर्ष पहिले चाहिँ खानुभएको रहेछ है। अब 1700 तिरेर खाने गर्दा मैले त 1100-1200सम्म सुनेको थिएँ, पछि 1100-1200 भयो, अनि घट्दै गयो घट्दै गयो, अहिले 500मा आइसकेको छ होइन। अब 500मा आइसकेको छ। अब सामान्यतया मेरो भनाइ के छ भन्दाखेरि अन्य फलफुलहरू जस्तै फुजी स्याउ खान सक्ने कृषकले यो पनि खान पाओस्, त्यसरी यो वृद्धि होस् र स्याउभन्दा यो बढी फाइदाजनक छ। किनभने तपाईँको यो एउटा वृद्धलाई दिनुहोस्, फलफुल त खान सक्दैन नि, उहाँलाई यो दिनुहोस्, जिउरोमा राखेपछि पग्लिहाल्छ। फेरि फाइदा के छ, यसको चाहिँ फाइबर छ। अब यो मान्छेहरूलाई चाहिँ पनि त दिशा नखुलेको कन्ट्रिब्युसन उनलाई त तुरुन्तै गराइदिन्छ अलि अलि खाने बित्तिकै। अनि बच्चालाई दिनु यति मन पराउँछ। सुत्केरी यहाँ अब यो सुत्केरीहरूलाई मलाई यहाँ चाहिँ मतलब ऊ सुत्केरीलाई खुवाउनु छ बाबु, ल दिनु पऱ्यो जसरी नै भन्न आउनुहुन्छ। मेरो चाहिँ यो फेरि यहीँ आएर टिपेर लानु पाउने फ्रेस हुने हो नि त। अब बजारमा आएको त केही न केही चाहिँ मतलब बढी दिन चाहिँ लागेको हुन्छ, अथवा विदेशबाट आएको त अथवा केमिकल राखेर आएको हुन्छ भने त त्यो फल प्रिजर्भ गर्नलाई त्यो त आफै आएर यहाँ आफैले टिपेर आफैले लिएर जानु पाइयो, फ्रेस हुने हो। त्यसले राति फुल्ने फुल हो, तपाईँ हेर्न सक्नुहुनेछ। अब हेरियो भागलाई चाहिँ यो एन्थर भन्छ अथवा यसमा परागकण छ। हेरियो भाग यो मसिनो मसिनो देखिरहनु भएको छ, यो परागकण भएको चाहिँ पार्ट हो है। अब हेरियो यो अथवा यो चाहिँ यो परागकण कण भएको पार्ट हो अथवा यसलाई चाहिँ भाले भन्दा पनि हुन्छ, सुहाउँछ। र यो चाहिँ स्टिग्मा भन्छ यसलाई, वास्तविक यसको नाम स्टिग्मा हो, अथवा यसको चाहिँ पोथी अङ्ग भन्दा पनि हुन्छ। यो के हुन्छ भने बेलुकातिर फुल्दै जाँदा यो ओपन हुँदै जान्छ। स्टिग्माको हेर यहाँनिर सानो प्वाल देखिन्छ, त्यहाँ क्यामेराबाट फोकस गर्नु पर्ला। हेर यहाँ चाहिँ सानो प्वाल छ, त्यो स्टिग्मा हो। अब पोलिनेसन गर्नुपर्दा के गर्नु पर्यो भने यो पोलेन निकाल्नु पर्यो। यो पोलेन यो अब यसमा चाहिँ अहिले परागकण अलि म्याच्योर भएको छैन, मैले खालि यो इक्जाम्पलको लागि देखाउँदैछु। यो परागकण के गर्नु पर्यो, यो स्टिग्मामा राखिदिनु पर्यो, यसरी स्टिग्मामा राखिदिनु पर्यो। अब यो परागकण चाहिँ मतलब कसरी निकाल्ने भन्दाखेरि ब्रसले यसरी निकाल्न पनि सकिन्छ। तर मैले के गरेको छु भने यो चाहिँ यस्तो चाहिँ यो भ्याकुम ल्याएको छु। यो भ्याकुमले के गर्ने भन्दाखेरि यो भ्याकुम यहाँनिर उ गऱ्यो भने थिच्यो भने अन हुन्छ, यहाँनिर थिचेपछि अन भयो। अब के गर्ने, यहाँनिरबाट यसरी लगाएपछि यो पोलेन आउँछ, यसरी पोलेन आउँछ। अब यो पोलेन आयो है, अब यसलाई स्विच अफ गरिदियो। यसमा अहिले पोलन तयार नभएको हुनाले मैले यो गरिनँ। अनि यसरी खोल्यो। कतिपय ठाउँ के हुन्छ भने त्यसमा पातै पनि निकाल्ने हुन्छन्। यो एडभान्स किसिमको यो पोलेन निकाल्ने भ्याकुम हो। कसैको चाहिँ पातै समेत आउँछ, तर त्यो यस्तो हुँदैन। अब यहाँ के हुन्छ भन्दाखेरि यो पोलेन हुन्छ, अनि के गर्यो, यसमा राख्यो। अब यो पोलन यसरी यहाँ राखिसकेपछि यसलाई के गरिन्छ भन्दाखेरि यो ट्युब हुन्छ, ए यहाँ छ ट्युब, यो ट्युबमा यसरी पोलेन यसबाट चाहिँ यो निकालेर यहाँ राखिन्छ। यहाँ जस्तै यो पोलेन छ, ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ। मैले यो पोलेन खालि इक्जाम्पलको लागि ल्याएको, अहिले यहाँबाट पोलेन निकाल्न सक्दैनौँ। ल यो पोलेन यसरी मैले यहाँ खसालेँ नि, यो पोलेन हो है, यो पोलेन हो, यो यसमा राखिएको, यसरी राखिएको थियो। र अनि यो पोलेन चाहिँ तपाईँको यसमा राखेर एउटा के अरे विप्लव ब्यागमा राखिदियो। अनि विप्लव ब्याग भनेको एउटा प्लास्टिकको लक भएको ब्यागमा राख्यो, अनि सिलिका राखिदियो र यो राखिदियो र फ्रिज गरिदिनु। धेरै समय लाग्नु भने डिफ्रिजमा राख्नुपर्छ, थोरै समय राख्नलाई सामान्य फ्रिजमा राखेको हुन्छ। यो पोलेन यस्तो हुन्छ। अब यो पोलेन देख्नुभयो, यो मैले पुरानो पोलेन हो। यो पोलेन चाहिँ मतलब आधा घन्टा जति बाहिर राख्ने र अनि यो चाहिँ पोलेन यसरी आधा घन्टा बाहिर राखेपछि यो पोलेन लगेर यहाँ राख्ने। यो पोलन कसरी चाहिँ मतलब कलेक्सन गर्ने भन्ने कुरा पनि मैले बताएँ होइन। यो कसरी राख्ने, यसलाई कसरी चाहिँ मतलब यसलाई चाहिँ मतलब परागसेचन गर्ने कुरा पनि बताएँ। र कतिपय कृषकको यसरी परागसेचन नगरेका कारणले फुल्ने तर फुल झरेर जाने, धेरै कृषकहरूको त्यस्तो पाएँ, काटेर फालेको पाएँ। र अहिले पछिल्ला दिनमा मैले यो पोलन पनि निःशुल्क उपलब्ध गराएको छु। अब नजिक नजिकको चाहिँ मतलब कृषकहरूलाई यसरी राख्न सकिन्छ। अब यो पोलिनेसन सन्दर्भमा मैले यो प्रश्न पारेँ। अब एउटा कुरा के छ भने यसलाई अब यसरी लक गरिन्छ, यसरी यो लक गरियो, यो भयो। अर्को कुरा अब के जानकारी दिन खोजेँ भने मैले यो मिठो स्वाद छ कि कस्तो छ भन्ने सन्दर्भमा फल कस्तो छ, फलको चाहिँ वृक्ष कति छ भन्ने सन्दर्भमा अब काट्यो खायो अनि तपाईँको त्यसै आहा भन्यो होइन, तर त्यो आहा भनेको जिउरोले यति लेभलको भन्ने थाहा हुँदैन। 15 लेभलको छ कि 16को छ कि 17को छ कि 20को छ कि 24को छ थाहा पाउँदैन। त्यसले गर्दा यो इन्फेक्टोमिटर आवश्यक पर्छ, यसबाट परीक्षण गर्न आवश्यक पर्छ। यो इन्फेक्टोमिटर पनि धेरै किसिमका हुन्छन्। यो अलि एडभान्स किसिमको ल्याइएको, युएसबाट ल्याइएको एडभान्स किसिमको छ। र यसमा चाहिँ के हुन्छ भने यो यसरी ओपन गरिन्छ, अनि त्यो फल ल्याएर फलको रस मात्रै, बिया होइन रस मात्रै ल्याएर यो ट्याङ्कमा हालिन्छ। ट्याङ्कमा हालेर यसलाई अफ गरिन्छ अनि रिड थपाएपछि पहिलो टेम्परेचर दिन्छ, अनि त्यसको के भन्छ त्यसको लेभल दिन्छ। यो लेभलको सम्बन्धमा के छ भन्दाखेरि चारवटा लेभल हुन्छन् यो वृक्षको। एउटा चाहिँ 13 भन्दा तल, त्यो भनेको पोर लेभल, 14को एभरेज लेभल, 15 र 16को गुड लेभल, 17देखि माथिको एक्सलेन्ट लेभल। यो चाहिँ ड्रागनको अहिलेसम्म पोलरा भन्ने भेराइटीको 24सम्म छ। जस्तै मैले अमेरिकन ब्युटी 20.5 भने नि 17भन्दा त त्यो माथि छ, त्यसैले त्यो एक्सलेन्ट भयो। अहिले हामी एउटा त्यति पाकेको पनि छैन र एउटा दाना हामी निकाल्छौँ, अहिले निकालेर यसको चाहिँ परीक्षण गर्छौँ। अब अहिले त्यो दाना निकालौँ। यो त्यति पाकेको अवस्था त होइन, तर आज हामी यहाँ चाहिँ मतलब यो परीक्षण गर्न गइरहेको हुनाले यसलाई कसरी चाहिँ मतलब इन्फेक्टोमिटरमा परीक्षण गरिन्छ भनेर देखाउनुको लागि हामी यसलाई काट्दैछौँ। अब यो पहिला त हामीले यो फललाई काट्नु पर्यो, किनभने यसको रस निकाल्नुपर्छ। ल हेर्नुहोस्, यो चाहिँ यसको कलर यस्तो रहेको छ। सम्भवतः यो राम्रै होला किनभने यसको जुस राम्रो देखिएको छ। अब मैले यो रस, यसको फलको रस निकाल्नको लागि मैले यो चाहिँ मतलब यो उसले के भन्छ रस निकाल्नलाई यो चम्चाले काम गरिरहेको छु। यसको अर्को ऊ पनि हुन्छ, अर्को मसिनबाट पनि निकाल्न सकिन्छ। मैले अहिले यो चम्चा प्रयोग गरेँ। यसको खास चाहिँ यो रस निकाल्न र यसको बिया चाहिँ खास चाहिँ त्यो इन्फेक्टोमिटरमा राख्ने होइन, कतिपय कृषकहरूले राखेको पाइन्छ, तर त्यसो नगर्नुहोला। यसरी यो बिया बिनाको रस निकाल्नु पर्यो। यो अहिले हामी चाहिँ बिया बिनाको रस निकालिरहेछौँ। अब यो चाहिँ अन गरेको ठाउँमा यो अघि यो चाहिँ मतलब बिया नभएको यसलाई रस भनौँ होइन, बिया नभएको, बिया नराख्नु होला कृपया। कतिपय कृषकहरूले बियासहित गर्नुहुन्छ, बिया नराख्नु होला। यसरी चाहिँ यस ट्याङ्कमा राखिदिने। यसरी ट्याङ्कमा राखिसकेपछि यसलाई यसरी चाहिँ अफ गरिदिने। रिड, अब रिड भन्ने चाहिँ ऊ अप्सन छुट्याइदियो। अहिले आज यहाँ ओहो आज टेम्परेचर त राम्रो बढी भएर रहेछ, यति धेरै हुँदैन थियो, आज बेसरी टेम्परेचर रहेछ है। अब 36 रहेछ, त्यो 32 भन्दा माथि जाँदैन थियो, अब त म्याक्सिमम् गएर रहेछ आज।
36 छ आज।
अब मैले यसलाई ब्रिक्स निकाल्छु। ओहो ल हेर्नुहोस् त 19
के भयो यो 19 भनेको कस्तो हुन्छ?
रहेछ भनेको तपाईँ 17 भन्दा माथिको त एकदमै एक्सलेन्ट, असाध्यै राम्रो।
राम्रो भयो।
तपाईँको 13 भन्दा तलको पोर लेभल भनेको नराम्रो, 14 भनेको गुड एभरेज, सरी एभरेज, 15-16 भनेको गुड लेभल, 17 भन्दा माथिको एक्सलेन्ट लेभल। ल हेर्नुहोस् त 19 देखियो होइन?
यो के टेम्परेचरको कारणले एक्सिडेन्ट भयो अहिले? के हो
होइन होइन, टेम्परेचरको कारणले होइन, फलको गुणले गर्दा हो।
यो? फलको आफ्नै गुणले गर्दा भयो?
र यसरी मेरोमा 15 भन्दा माथिको चाहिँ छन्, पोर लेभलको कुनै पनि छैन र यो एक्सलेन्ट लेभलको रहेछ। अब मैले चाहिँ यो यसलाई के अरे खाएर के अरे वाओ भन्नुपर्ने त होइन, तर टेस्ट चाहिँ गर्न म तपाईँलाई यो दिनेछु। अब कतिपय चाहिँ ऊहरूले के गर्नुहुन्छ भने खाएर चाहिँ वाह भन्नुहुन्छ। वाह भन्ने भनेको इन्फेक्टोमिटरले भन्नु पऱ्यो कि कति लेभलको भन्नु पऱ्यो कि। यो चाहिँ 19 भएपछि 17 भन्दा माथि भयो होइन, त्यो त्यसै नै राम्रो छ। यो